मैले फ्लुइड मेकानिक्स यो जुन विषय छ, ब्याचलर इन सिभिल इन्जिनियरिङको एउटा विषय हो यो फ्लुइड मेकानिक्स। फ्लुइड मेकानिक्समा प्रयोग हुने विभिन्न खालका टर्म्सहरू र त्यसको एउटा इन्ट्रोडक्सन जस्तो एउटा बेसिक इन्ट्रोडक्सनको रूपमा मैले आज एउटा इन्ट्रोडक्टरी भिडियो लिएर आएको छु। सबैभन्दा फर्स्टमा हामीले फ्लुइड मेकानिक्स बुझ्नुभन्दा अगाडि फर्स्टमा यो मेकानिक्स भन्ने शब्द बुझ्न जरुरी छ र अझ मेकानिक्स बुझ्नुभन्दा पनि अगाडि चाहिँ मेकानिक्ससँग रिलेटेड दुईवटा शब्दहरू छन्, स्ट्याटिक्स र डाइनामिक्स भन्ने। त्यो सम्बन्धी इन्फर्मेसन गेन गर्नु आवश्यक छ। स्ट्याटिक्स भनेको त्यस्तो ब्रान्च हो जसले चाहिँ कुनै पनि रेस्टमा रहेका बडिजहरू अथवा रेस्ट पोजिसनमा रहेका बडीहरूको बारेमा स्टडी गर्ने ब्रान्चलाई हामी, मेकानिक्सको ब्रान्चलाई हामी स्ट्याटिक्स भन्छौँ भने डाइनामिक्स भनेको चाहिँ मोसनमा रहेका बडीहरू, जति पनि मोसनमा रहेका बडीहरू छन् तिनीहरूको प्रपर्टीहरूको बारेमा स्टडी गर्ने ब्रान्चलाई हामी डाइनामिक्स भन्छौँ भने यो जुन दुईवटा ब्रान्चहरू छन् स्ट्याटिक्स र डाइनामिक्स, यो स्ट्याटिक्स र डाइनामिक्स ब्रान्चहरूलाई कम्बाइन्ड रूपमा भन्नुपर्दाखेरि चाहिँ हामी एज अ होल भन्दाखेरि चाहिँ हामी मेकानिक्स भन्छौँ। र मेकानिक्स भनेको चाहिँ मेकानिक्सले चाहिँ रेस्टमा पनि भएका र मोसनमा पनि भएका दुवै बडीहरूलाई स्टडी गर्ने ब्रान्चलाई हामी मेकानिक्स भन्छौँ। अब हामीले बुझ्नुपर्ने अरू कुराहरू भनेका फ्लुइड मेकानिक्स भनेको के हो त है, हामीले मेकानिक्स बुझिसक्यौँ, अब फ्लुइड मेकानिक्स भनेको के हो त्यो बुझ्न जरुरी छ। फ्लुइड मेकानिक्स भनेको चाहिँ यसले चाहिँ विभिन्न खालका फ्लुइडहरूको बिहेभियरहरूसँग डिल गर्छ र हामीले अघि नै भनेका छौँ मेकानिक्स भनेको त्यसले चाहिँ रेस्टमा पनि भएका र मोसनमा पनि भएका बडीहरूलाई स्टडी गर्छ भनेपछि फ्लुइड मेकानिक्सले चाहिँ रेस्टमा भएका फ्लुइड र मोसनमा भएका फ्लुइड यी दुवै खालका फ्लुइडहरूलाई चाहिँ स्टडी गर्छ भने त्यो फ्लुइडहरू जुन हामीले स्टडी गर्नेछौँ फ्लुइडहरूको बारेमा, त्यो फ्लुइडहरूले चाहिँ अरू विभिन्न खालका सोलिड अथवा फ्लुइडहरूसँग पनि इन्टरेक्सन गर्न सक्छन् भने तिनीहरूको इन्टरेक्सन गर्दाखेरि चाहिँ कस्तो खालको प्रपर्टीहरू एक्जिबिट गर्छ अथवा इन्टरेक्सन गर्दाखेरि चाहिँ कस्तो खालको रियाक्सनहरू देखिन्छ त्यो पनि हामी फ्लुइड मेकानिक्समा स्टडी गर्छौँ। फ्लुइड मेकानिक्सलाई हामी अघि हामीले स्ट्याटिक्स र डाइनामिक्स भने जस्तै फ्लुइड स्ट्याटिक्स र फ्लुइड डाइनामिक्समा ब्रेकआउट गर्न सक्छौँ। फ्लुइड स्ट्याटिक्सले चाहिँ यो चाहिँ एउटा त्यस्तो खालको कन्डिसन, स्पेसल कन्डिसन हो जब फ्लुइडको भ्यालोसिटी जिरो हुन्छ भने फ्लुइड डाइनामिक्स भनेको चाहिँ जब फ्लुइड मोसनमा हुन्छ त्यतिखेरको स्टडीलाई हामी फ्लुइड डाइनामिक्स भनेर स्टडी गर्छौँ। त्यसै गरी अर्को एउटा टर्म पनि युज हुन्छ यो फ्लुइड डाइनामिक्स सँगसँगै आउने टर्म भनेको हाइड्रोडाइनामिक्स। र हाइड्रोडाइनामिक्स भनेको चाहिँ यसले चाहिँ जस्तो नाममै डाइनामिक्स छ भनेपछि यसले मोसनसँग रिलेटेड छ भनेपछि हाइड्रोडाइनामिक्स ब्रान्चले चाहिँ त्यस्तो खालको फ्लुइडहरूको मोसनलाई स्टडी गर्छ जुन फ्लुइडहरूलाई चाहिँ हामी इन्कम्प्रेसिबल मान्न सक्छौँ अथवा त्यस्तो खालको फ्लुइडहरू जसको डेन्सिटी चाहिँ कन्सट्यान्ट छ, कन्सट्यान्ट डेन्सिटी भएका फ्लुइडहरूको मोसनलाई स्टडी गर्ने ब्रान्चलाई हामी हाइड्रोडाइनामिक्स भन्छौँ। एउटा इक्जाम्पल दिएको छ फिगरको रूपमा, जस्तो कुनै एउटा डाइभर्जेन्ट कोनबाट वाटर फ्लो हुन्छ भने त्यसलाई हामी हाइड्रोडाइनामिक्स भन्न सक्छौँ। र अर्को टर्म हाइड्रोडाइनामिक्स जस्तै अर्को टर्म युज हुन्छ हाइड्रोलिक्स भन्ने, यो पनि एकदम म्याक्सिमम् रूपमा युज भइरहेको हुन्छ सिभिल इन्जिनियरिङ फिल्डमा। हाइड्रोलिक्स भनेको चाहिँ हाइड्रोडाइनामिक्सको एउटा सब क्याटेगोरी हो, एउटा ब्रान्च हो र हाइड्रोडाइनामिक्सले चाहिँ ओभरअल फ्लुइडको मोसन जुन अघि हामीले भन्यौँ त्यसलाई स्टडी गर्छ भने चाहिँ हाइड्रोलिक्सले चाहिँ विशेष गरी हाम्रो पाइपहरूमा र ओपन च्यानलमा हुने फ्लोहरूलाई चाहिँ स्टडी गर्ने ब्रान्चलाई हामी हाइड्रोलिक्स भन्छौँ। उदाहरण दिएको छ एउटा फ्लो इन अ च्यानल अथवा रिभर चाहिँ हाइड्रोलिक्सको एउटा इक्जाम्पल हो। अब हामीले बुझ्नुपर्ने टर्महरू यो एकदमै फ्रिक्वेन्टली युज भइरहेको हुन्छ हामीले फ्लुइड डाइनामिक्स हेर्दाखेरि। स्ट्रेस भनेको के हो? कुनै पनि फोर्स, कुनै पनि अब्जेक्टमा लागेको फोर्स र सर्टेन एरियामा लागेको त्यसको जुन एरियामा लागेको हुन्छ त्यो फोर्स पर युनिट एरियाको जुन रेसियो छ त्यसलाई नै हामी स्ट्रेस भन्छौँ। जस्तो उदाहरणको लागि कुनै एउटा बडी दिएको छ, त्यो बडीमा लाग्ने फोर्सहरूलाई हामीले एफ भनेका छौँ। एउटा त्यो एरियाको पनि एउटा सर्टेन स्मल युनिट डिए मानेका छौँ। त्यो डिए युनिटमा चाहिँ सर्टेन फोर्स एफ लागिरहेछ र त्यो फोर्स एफलाई चाहिँ रिजल्भ गरिएको छ एफएन र एफटीमा। अब के रहेछ यो बुझौँ। नर्मल स्ट्रेस, जस्तो स्ट्रेसलाई हामी फोर्स पर युनिट एरिया भन्यौँ, त्यसमै फोर्स स्ट्रेस अन्तर्गतै नर्मल स्ट्रेस आउँछ। कस्तो हो त नर्मल स्ट्रेस भन्दाखेरि जुन फोर्सको नर्मल कम्पोनेन्ट छ, यो जुन यसलाई हामी चित्रमा एफएन भनेका छौँ, यो जुन एफएन छ यो फोर्सको नर्मल कम्पोनेन्ट, यो फोर्सको नर्मल कम्पोनेन्टले चाहिँ त्यसले यो सर्टेन युनिट एरियामा एक्ट गर्दाखेरिको जुन त्यो फोर्स छ त्यसलाई नै हामी नर्मल स्ट्रेस भन्छौँ। भनेपछि यो भनेको normal component of force acting on a surface per unit area र नर्मल स्ट्रेसलाई हामी फर्मुलाको रूपमा चाहिँ एफएन अपन डिए भन्छौँ। एफएन भनेको फोर्सको यो नर्मल कम्पोनेन्ट, डिए भनेको चाहिँ यो जुन स्मल युनिट स्मल एरिया हामीले कन्सिडर गरेका छौँ त्यसको एरियालाई हामी डिए मानेका छौँ भने यो जुन एफटी छ, एफटी भनेको हामी यसलाई सेयर स्ट्रेस भनेर भन्छौँ। सेयर स्ट्रेस भनेको चाहिँ यो फोर्सको टेन्जेन्सियल कम्पोनेन्ट हो र यो पनि same similar to normal stress, यो पनि acting on surface per unit area र सेयर स्ट्रेसको फर्मुला हुन्छ एफटी अपन डिए मानेका हुन्छौँ। त्यसै गरी प्रेसर पनि हामीले एकदमै सुनिरहने वर्ड टर्म हो भने जब फ्लुइड रेस्टमा हुन्छ, फ्लुइड रेस्टमा भएको बेलामा जुन त्यसमा नर्मल स्ट्रेस लाग्छ त्यसलाई नै हामी के भन्छौँ, प्रेसर भन्छौँ। हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा एउटा चित्रबाट पनि तपाईँहरूको बुझ्न सक्नुहुन्छ। जस्तो कुनै एउटा सलिड बडी छ, सलिड बडीलाई चाहिँ सर्टेन सियर फोर्स लगाइएको छ। त्यो सियर फोर्स लगाइसके पछाडि त्यो बडी चाहिँ के भएको छ, यो जुन हामी ब्लू लाइन देख्न सक्छौँ, बडी चाहिँ डिफर्म भएको छ भने यो सोलिडको डिफर्मेसन यसमा देखाइएको छ भने फ्लुइडको डिफर्मेसन बढी छ, त्यसमा सियर स्ट्रेन लागेको छ भने यो मुभिङ प्लेट भयो भनेपछि deformation of fluid under the influence of shear force भनेर यो चित्र देखाइएको छ। हामीले बुझ्नुपर्ने कुरा यो फ्लुइड जुन हुन्छ त्यो फ्लुइड चाहिँ सियर स्ट्रेसको इन्फ्लुएन्समा चाहिँ कन्टिन्युसली डिफर्म भइरहेको हुन्छ, चाहे त्यो सियर स्ट्रेसको म्याग्निट्युड ठुलो होस् अथवा सानो होस्, म्याग्निट्युड ठुलो अथवा सानो जुन भए पनि फ्लुइड चाहिँ सियर स्ट्रेसको इन्फ्लुएन्समा कन्टिन्युसली डिफर्म भइरहेको हुन्छ। र हामीले बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको सोलिडको केसमा यदि हामी सोलिडलाई कन्सिडर गर्दैछौँ भने सोलिडको केसमा स्ट्रेस चाहिँ प्रोपोर्सनल टु स्ट्रेन हुन्छ, स्ट्रेस चाहिँ स्ट्रेनसँग प्रोपोर्सनल हुन्छ भने फ्लुइडको केसमा चाहिँ स्ट्रेस चाहिँ स्ट्रेनको रेटसँग प्रोपोर्सनल हुन्छ। यो मेन डिफरेन्स बुझ्नुपर्ने डिफर्मेसन अफ सोलिड र डिफर्मेसन अफ फ्लुइड कसरी हुन्छ भनेर डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ यो दुईवटा पोइन्टबाट पनि हामीले यसको डिफर्मेसनको बारेमा बुझ्न सक्छौँ। हुन्छ, हस्, thank you.